दर्शकवृन्द नमस्ते। कार्यक्रम सुरक्षित म लिएर आइसकेको छु समन अधिकारी। हरेक दिन यसै समयमा तपाईँहरूले हामीलाई साथ दिँदै आउनुभएको छ। दर्शकवृन्दहरू, तपाईँहरूको सुरक्षित रहने उपायहरूका खोजी गरिरहेका र विभिन्न व्यक्तित्वहरूसँग सहकार्य गरिरहेको यस कार्यक्रम निरन्तर चलिरहेको छ र दर्शकवृन्दले भनेअनुसार आज हामी 52औँ भागमा पुगिसकेका छौँ। निरन्तर हाम्रो यात्रा जारी रहेको छ र तपाईँहरूको पनि सहयात्रा हामीसँग चलिरहेको छ। दर्शकवृन्दहरू, 81 शनिबार अलिकति दुःखद खबर आयो। शनिबार पछाडि हाम्रो स्टेज तेस्रो चरणतिर चाहिँ कोरोना सङ्क्रमण अगाडि बढेको देखिन्छ र 4 गते शनिबार 9 दिने सुत्केरी सिन्धुपाल्चोक बाह्रविसे नगरपालिका वार्ड नम्बर 9 रामचेकी 29 वर्षीय सावित्रा चालिसेको निधन भयो। यो निधनसँगै एउटा हाम्रो नेपाली वृत्तमा तरङ्ग छाएको छ र 81 आइतबार बिहान फेरि 10 जना कोरोना सङ्क्रमित थपिए रौतहटमा भनेर 291 जना टोटल सङ्क्रमितको सङ्ख्या पुष्टि भयो। र यो सँगै अब हाम्रो अझै चनाखो, अझै सुरक्षित र विभिन्न किसिमको उपायहरू अपनाउनु पर्ने जरुरी देखिन्छ। र यसैबिचमा अब हामीसँग हाम्रो देशमा पनि एकजनाको मृत्यु भएको खबर आइसकेको छ। स्वास्थ्य मन्त्रालयको टोली अहिले सिन्धुपाल्चोकमा छ र त्यहाँ अनुसन्धान गरिरहेको छ र बाह्रविसे नगरपालिकाको 8 नम्बर, 9 नम्बर, बलेफी गाउँपालिकाको 7 नम्बर, 8 नम्बर वडामा सिल गरेर सेना पनि परिचालन गरिसकेको अवस्था छ। बाह्रविसे उहाँको चाहिँ घर हो भने बलेफी गाउँपालिका 7 र 8 नम्बर वार्ड, 8 नम्बर वार्ड चाहिँ उहाँको माइती गाउँ थियो र त्यहाँको सबैजनालाई अब 2200 टोटल मान्छेलाई चाहिँ अब क्वारेन्टाइन गर्नुपर्ने अवस्था सिर्जना हुँदै गएको त्यहाँका मेयरले, बाह्रविसेका मेयरले जानकारी गराइसकेको अवस्था पनि छ। आज हामी यसैमा बढी केन्द्रित रहेर तपाईँहरूसँग कुराकानी गर्नेछौँ र बाँकी रहँदा अरू अरू धेरै धेरै प्रसङ्गहरू पनि छन्। झापामा सशस्त्र प्रहरीमाथि आक्रमण भयो, भारतीय पक्षबाट आक्रमण भएको कुरा पनि आइसकेको छ भने बाँकेको नरैनापुर गाउँपालिकाको दिपेन्द्र मावि भोज भगतपुरमा राखिएका, क्वारेन्टाइनमा राखिएका 24 वर्षीय युवकको मृत्यु भएको खबर पनि आएको छ। यो के कारणले मृत्यु भयो, यसको अनुसन्धान भइरहेको छ। दर्शकवृन्द, आज हामी शनिबार निधन भएकी सावित्रा चालिसेमा केन्द्रित रहेर आज बढी हामी कार्यक्रम गर्नेछौँ र शनिबार निधन भएको उहाँको कोरोना पोजिटिभ पुष्टि भइसकेपछि उहाँको अन्त्येष्टि पनि शनिबारै आर्यघाटमा गरिएको छ र आर्यघाटमा अन्त्येष्टि गरेसँगै धेरै चुनौतीहरू, अन्त्येष्टि गर्दाखेरि एउटा एक किसिमको मापदण्डहरू के के हुनसक्छ भनेर हिजो मात्रै स्वास्थ्य मन्त्रालयले एउटा विज्ञप्ति निकालेको थियो अथवा व्यवस्थापन सम्बन्धी, शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि निकालेको थियो हिजो स्वास्थ्य मन्त्रालयले। त्यसकोमा चाहिँ केही पोइन्टहरू म तपाईँलाई भन्न चाहन्छु। शव लिनु पूर्व शव वाहनका चालक तथा कर्मचारीले पिपिईको प्रयोग गर्नुपर्दछ। मृतकको कुल धर्मअनुसार शवको सम्मान गर्दै निजका उपस्थित आफन्तहरू सामेल सुरक्षित राख्नुपर्दछ, समेतलाई सुरक्षित राख्नुपर्छ। कोभिड-19को कारण मृत्यु भएको शव जथाभावी सद्गत गर्नु हुँदैन। शवलाई अस्पताल घरबाट अन्तिम संस्कार गर्न लैजाने क्रममा अस्पतालका कर्मचारी, एम्बुलेन्स कर्मचारी, सद्गत गर्ने व्यक्ति र जति पनि हुनुहुन्छ आफन्तहरू सबले पन्जा, चस्मा, टोपी, मास्क सहितको पिपी लगाउनु पर्नेछ। शवलाई कमभन्दा कम चलाउनु पर्दछ। शवमा लागेका पाइप लगायतका सामग्रीहरू हटाइदिनु पर्दछ। शवको कुनै भागबाट स्राव भइरहेको भए त्यसलाई होसियारीपूर्वक बन्द गर्नुपर्दछ। शव अन्तिममा संस्कार गर्ने स्थलतर्फ लैजान साधारण शव वाहनको प्रयोग गर्न सकिन्छ। शवलाई डिसइन्फेक्ट गर्नु आवश्यक छैन भने कोभिड-19का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी संक्षिप्त कार्यविधि स्वास्थ्य मन्त्रालयले हिजो मात्रै प्रकाशित गरेको थियो, निकालेको थियो। र यससँगै हिजै एकजना व्यक्तिको मृत्यु भयो र धुलीखेल अस्पतालमा उहाँको बाटोमा ल्याउँदा ल्याउँदै मृत्यु भएको र धुलीखेल अस्पतालमा शिशुसहित आएकी उहाँको चाहिँ मृत्यु भएको र पोजिटिभ नै भएको भन्ने पुष्टि भइसके पछाडि अहिले हिजै बेलुका अथवा शनिबारै उहाँको चाहिँ शवलाई अन्त्येष्टि गरिएको छ पशुपति आर्यघाटमा विद्युतीय शवदाह गृहमा। र त्यहाँसम्म ल्याउन लान अब च्यालेन्जिङ भयो, कसरी भयो त्यसबारेमा रेस्क्यु एन्ड अवेरनेस RNA 16का एउटा टिम छ, जुन टिमले चाहिँ त्यो काम गरेको देखिन्छ र त्यसको अगुवा हुनुहुन्छ अरुण सैजु। अरुण सैजुले योभन्दा अगाडि पनि धेरै विपदमा परेकाहरूको रेस्क्यु गर्दै आउनु भएको छ, रेस्क्यु गर्दै आउनुहुन्छ। उहाँले बाढी पहिरोमा परेकाहरूलाई पनि रेस्क्यु गर्दै आउनु भएको छ। 2072 साल भदौ 8 गते हनुमन्ते खोला बाढी आई दुधपाटीको 72 वर्षको वृद्धलाई सकुशल उद्धार गर्न पनि उहाँ सक्रिय हुनुहुन्छ। अरुण सैजुजीले को पहलमा हिजो शवलाई यहाँ ल्याइयो र उहाँलाई म अब तपाईँ सम्पर्क गर्न चाहन्छु र कस्तो रहेछ अनुभव उहाँको, यसबारे म जानकारी लिन चाहन्छु। अरुणजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुर, धन्यवाद।
अब हिजो मात्रै एकजना कोभिड-19बाट मृत्यु भयो, तपाईँ त्यो संस्कारमा, अन्तिम संस्कारमा सहभागी हुनुभयो, अलिकति अनुभव सुनाइदिनुहोस् न, सुरुवात कसरी भयो र कहाँसम्म भएर अन्त्य भयो, एकचोटि भनिदिनुहोस् त।
यो त एउटा विडम्बना हो, किनभने आफ्नै श्रीमानले आफ्नै श्रीमती हेर्न नपाउने, आफ्नै बच्चाले आमा छुन नपाउने अवस्था छ यो कोरोनाको, होइन हजुर?
हजुर हजुर।
अनि हिजो हामी जाँदाखेरि पनि उता लास घरतिर पनि उहाँहरूको आफन्तहरू पनि कोही हुनुहुन्थेन, अस्पतालको चाहिँ स्टाफहरू र हामी मात्रै थियौँ। अनि हामीले चाहिँ उहाँलाई चाहिँ हाम्रो कोभिड एम्बुलेन्समा हाल्यौँ। अनि त्यसपछि दाह संस्कार गर्न पशुपति लग्यौँ। दाह संस्कार गर्ने बेला पनि हिन्दू परम्परा अनुसार पानी खुवाउने, यताउति गर्ने, दागबत्ती दिने त्यस्तो केही पनि रहेन। हामीले नै उहाँलाई चाहिँ बोकेर चाहिँ क्रिमेसन सेन्टरसम्म चाहिँ हामीले लगिदियौँ। अनि क्रिमेट चाहिँ उहाँको त्यसरी भयो हजुर। अब अनुभवमा त यही नै हो हजुर, यो एउटा विडम्बना हो। यो कोभिडमा चाहिँ यसलाई चाहिँ हामी लड्न चाहिँ जुटेर होइन छुटेरै लड्नुपर्ने चाहिँ देखिन्छ हजुर हिजोको घटनाले।
यसको लागि तपाईँहरूले कस्तो सुरक्षित रहने उपाय के के गर्नुभएको थियो? कसरी लास उठाउनु भयो? लासलाई कसरी छोपिएको थियो? तपाईँहरूले कस्तो लुगा लगाउनु भएको थियो होइन? अनि सहभागी को को हुनुहुन्थ्यो? तपाईँहरू कतिजना हुनुहुन्थ्यो? एकचोटि जानकारी गरिदिनुहोस् न।
हामी चाहिँ यहाँबाट भक्तपुरबाट चाहिँ हाम्रो वीरदलको गणपति श्री हाम्रो शिवप्रसाद पौडेल सर अनि एसपी साहब हुनुहुन्थ्यो, सबिन प्रधान सर, अनि म अनि हाम्रो राजेश कैजू सर हुनुहुन्थ्यो। हामी चाहिँ एक टिम भएर चाहिँ हामी धुलिखेल अस्पताल पुग्यौँ। अनि हामीले चाहिँ प्रोटोकल अनुसार हामीले दुईचोटि पिपी सेट चेन्ज गर्नुपर्ने थियो, तर हामीले हिजो तिनचोटि नै चेन्ज गऱ्यौँ।
हजुर हजुर।
अनि त्यो लास पनि त्यहाँ प्लास्टिक नै ऱ्याप गरेर राखेको थियो, तर त्यो पनि अलिकति रगतहरू चाहिँ चुहिएको अवस्थामा थियो। अनि त्यसलाई चाहिँ हामीले चक्लेट ऱ्यापिङ भन्थ्यौँ। चक्लेट ऱ्यापिङमा हामीले चक्लेट ऱ्याप गरेर बडी ब्यागमा हालेर गाडीमा हालेर चाहिँ यता ल्यायौँ हजुर।
अनि को को हुनुहुन्थ्यो तपाईँहरू मलामी आउँदा अथवा आर्यघाट ल्याउँदाखेरि कतिजना हुनुहुन्थ्यो? सुरक्षाकर्मीहरू हुनुहुन्थ्यो? उहाँको आफन्तहरू को को हुनुहुन्थ्यो?
मलामी आउँदाखेरि चाहिँ करसाब हुनुहुन्थ्यो, हाम्रो वीरदलको गणपति करसाब हुनुहुन्थ्यो, त्यसपछि एसपी साहब हुनुहुन्थ्यो सबिन प्रधान सर, महानगर परिसर भक्तपुरको, त्यसपछि धुलिखेल अस्पतालको स्टाफ र उहाँको श्रीमान, हिजो मृतकको श्रीमान हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि हामी थियौँ। अनि हामीभन्दा पछि चाहिँ धुलिखेलको चाहिँ प्रहरीहरू हुनुहुन्थ्यो सर।
अनि तपाईँहरूले आर्यघाटमा ल्याएपछि डाइरेक्ट के विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गर्नुभयो?
हजुर सर, ल्याएर हामीले त्यही नै गऱ्यौँ हजुर।
अनि कति एकदम छोटो अवधिमा सकियो त्यहाँ? कति डाइरेक्ट तपाईँले ल्याएर लास सब अन्त्येष्टि गरिहाल्नु भयो कि के गर्नुभयो?
होइन, लगभग 15 मिनट त टाइम लाग्यो हजुर।
अनि त्यहाँ अरू कोही उपस्थित हुनुहुन्थ्यो?
किनभने हामीले उहाँलाई ऱ्याप गरेर ल्याएको जुन गाडीभित्रको पनि प्लास्टिक्सहरू थियो, त्यसलाई पनि हामीले चाहिँ डिस्पोज गर्नुपर्ने भएकोले एकछिन 15 मिनट जति चाहिँ टाइम लाग्यो हजुर।
त्यहाँ आर्यघाटमा कोही उपस्थित हुनुहुन्थ्यो अरू? हजुर। अनि त्यहाँ अरू कोही उपस्थित हुनुहुन्थ्यो सञ्चारकर्मीहरू अथवा कोही उहाँका आफन्तहरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्न थियो अरू?
थिएन हजुर, हिजो मैले सञ्चारकर्मीहरू त हामीले कोही पनि देखेनौँ हिजो।
अनि उहाँको श्रीमान चाहिँ सँगै,
उहाँहरू हुनुहुन्थ्यो तर हामीभन्दा 200-300 मिटर पर नै हुनुहुन्थ्यो उहाँहरू चाहिँ।
उहाँको श्रीमान पनि सँगै हुनुहुन्थ्यो भन्नुभयो होइन? उहाँको श्रीमानले चाहिँ के गर्नुभयो त्यहाँ? पानी खुवाउने अथवा हिन्दू संस्कार अनुसार त्यस्तो?
त्यस्तो केही उहाँको श्रीमान पनि 200-300 मिटर पर नै हुनुहुन्थ्यो।
हजुर
यो चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय नियम अनुसार चाहिँ कोरोना लागेको मृत शरीरको वरिपरि चाहिँ लगभग 20 मिटर 25 मिटर वरिपरि कोही हुनु हुँदैन भन्ने चाहिँ जुन छ त्यसरी गरियो अनुसार नै।
हजुर। अनि त्यहाँ श्रीमानले तपाईँहरूसँग केही प्रतिक्रिया दिनुभयो, केही भन्नुभएको थियो श्रीमानले?
हजुर सर।
उहाँको श्रीमानले तपाईँहरूलाई केही प्रतिक्रिया दिनुभयो, केही भन्नुभएको थियो?
छैन सर, हिजो हामी पिपी सुटमा थियौँ, हामी पनि तनावमा थियौँ। अनि प्लस उहाँको श्रीमान त झन् शोकमा हुनुहुन्थ्यो, त्यही भएर हामीले उहाँसँग चाहिँ हामीले राम्रोसँग कुरा गर्ने मौका चाहिँ हामीले हिजो पाएनौँ हजुर।
अनि उहाँको श्रीमानले नि पिपी सुट लाउनु भएको थियो कि थिएन?
उहाँको श्रीमानले हजुर, उहाँको श्रीमानले लाउनु भएको थियो हजुर।
उहाँको लाउनु भएको थियो? तपाईँ भनिदिनुहोस् न, तपाईँ अब सबैजना मान्छेले डराउँछन् होइन, तपाईँ चाहिँ कसरी त्यहाँ जानलाई आँट गर्नुभयो अथवा तपाईँलाई कसले बोलायो, यसको खास कुरो चाहिँ कसरी हो भन्नुहोस् त।
यस्तो छ हजुर, हामीले त अब तालिम गरेको छौँ,
हजुर
तालिम लिएका छौँ। अनि तालिम पनि धेरैचोटि लिएको भएर चाहिँ र यो लास छुने पनि हाम्रो लागि पहिलो थिएन। हामीले योभन्दा अगाडि दुईवटा सङ्क्रमित पनि हामीले त्यही कोभिड एम्बुलेन्समा हामीले लगेका थियौँ टेकु अस्पताल।
हजुर।
अनि त्यही भएर चाहिँ हिजोको उमा चाहिँ हामीलाई त्यति टेन्स भएन हजुर।
अनि भनेपछि यो पहिलो घटना थियो र सम्पूर्ण अब देशभरिमा अन्य अन्य घटना घटे ओऱ्यो भने तपाईँहरू फेरि त्यहाँ जानुहुन्छ कि के हो? तपाईँको भनाइ चाहिँ के छ?
अनि म त चाहन्छु हरेक जिल्लाले आफ्नो व्यवस्था आफै गर्यो भने त धेरै राम्रो हुन्छ, किनभने हामी त सबै जिल्ला गइराख्न पनि सकिँदैन।
भनेपछि
त्यही भएर हरेक जिल्लाले आफ्नो तवरले चाहिँ कसरी चाहिँ त्यसलाई मेन्टेन गर्नुपर्छ र यो मेन्टेन गर्नलाई प्रपर पिपी सुट लाउन सक्यौँ र प्रपर पिपी सुट खोल्न सक्यौँ भने चाहिँ हामीले चाहिँ कुनै पनि सङ्क्रमण व्यक्ति अथवा मृत लासलाई छुँदाखेरि केही पनि आपत्ति हुँदैन। तर त्यो पिपी सुटको पनि तालिम हुन्छ, त्यो तालिम लिएको हुनुपर्छ। त्यो तालिम लिएपछि चाहिँ त्यो काम गर्न सकिन्छ। हजुर।
तपाईँ अहिले क्वारेन्टाइनमा हुनुहुन्छ होइन त? त्यस पछाडि तपाईँ क्वारेन्टाइनमा रहनु भएको छ अहिले?
हजुर, म चाहिँ यहीँ हाम्रो बिरदल गणको 300 मिटर टाढाको जङ्गलमा यहाँ आइसोलेसन एरिया भनेर चाहिँ छुट्याएको थियो पहिला नै, यो लकडाउन हुनुभन्दा पहिला नै, किनभने हाम्रोमा त खरिपाटीमा पनि क्वारेन्टाइन पहिला पनि बसेर गएको हुनाले यहाँ चाहिँ एक्सपिरियन्स सरहरू सबै हुने भएकोले हामीलाई त्यति गाह्रो भएन।
हजुर हजुर।
हामी अहिले क्वारेन्टाइनमै छौँ।
तपाईँ कति दिन बस्नुपर्छ अब र तपाईँ कतिचोटि चेक हुन्छ अब?
सर, हामी 4 दिन जति यहाँ बस्छौँ, अनि त्यसपछि हाम्रो स्वाब टेस्ट हुन्छ,
हजुर।
अनि PCR टेस्टमा हाम्रो नेगेटिभ आयो भने हामी फेरि हाम्रो ड्युटीमा फर्किन्छौँ, अनि यदि हाम्रो पोजिटिभ आएछ भने एकोतिर जान्छौँ। हजुर,
तपाईँले धेरै किसिमको यस्तो उद्धारहरू गर्नुभएको छ, रेस्क्यु गर्नुभएको छ। कोभिडबाट मृत्यु भएको पहिलो रेस्क्यु गर्दाखेरि तपाईँको पर्सनल अनुभव चाहिँ कस्तो रह्यो भन्नुहोस् त, के सोच्नुभयो तपाईँले त्यतिखेर?
अनुभव त साह्रै नमिठो रह्यो हजुर। त्यो जतिको विडम्बना कसलाई हुन सक्थ्यो र, किनभने मैले मेरो आफ्नै बुवालाई चाहिँ दागबत्ती दिएको मान्छे, मरेको मान्छेको अगाडि पनि उसको आफन्त भइदियो भने सायद मरेको मान्छेलाई पनि धेरै शान्ति पाउने थियो होला।
हजुर।
तर हिजोको दिदी जुन बित्नु भयो र उहाँको जुन भय अवस्था थियो त्यसलाई चाहिँ म चाहिँ एकदम दुःख नै मान्छु हजुर। हिजो एकदमै नरमाइलो फिल भएको थियो हजुर। उहाँको आफन्त पनि थिएन, कोही थिएन, सबै गाउँ सुनसान, बाटो पनि सबै सुनसान थियो हजुर। त्यो एउटा विडम्बना चाहिँ छ हजुर।
अनि आर्यघाटमा अन्त्येष्टि गर्ने जुन घाटे हुन्छ, जसले जलाउने काम गर्नुहुन्छ, उहाँले पनि पिपी लाउनु भएको थियो?
हजुर, त्यहाँ जति पनि थियो हामीसँगैको सर्कुलर सबै ओभरअल सबैले पिपी सुट चाहिँ लाउनु भएको थियो। सायद हजुरले फोटो पनि हेर्नु सक्नुहुन्छ, त्यहाँ सबै पिपी सुटमै छन्। किनभने यस्तो खालको चाहिँ संवेदनशील कुराहरूमा चाहिँ पिपी सुट नलगाइकन कोही पनि आउनु चाहिँ चाहन्नन् हजुर।
त्यो लासलाई बोक्ने चाहिँ को को हुनुहुन्थ्यो? तपाईँ र तपाईँसँग को, तपाईँलाई कसले साथ दियो?
मसँग राजेश गाईजी सर हुनुहुन्थ्यो, मेरो टिमको साथी हुनुहुन्छ, उहाँ र म हुनुहुन्थ्यो थियौँ।
हजुर। अनि पुलिस प्रशासनले चाहिँ तपाईँहरूलाई सपोर्ट मात्रै गर्नुभयो?
अनि हजुर प्रशासनले हजुर।
पुलिस प्रशासन तपाईँहरूसँग जानुभएको थियो, प्रहरीहरू आर्मीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँलाई सपोर्ट मात्रै गर्नुभयो?
ए हाम्रो चाहिँ यो लकडाउन हुनुभन्दा पहिला नै यो जनचेतनामूलक यो कोभिड सम्बन्धी चाहिँ हाम्रो कार्यक्रम चाहिँ उहाँहरूसँग प्रशासनसँग जहिले पनि सहकार्य हुँदै आएको थियो र सहकार्यमै काम भइरहेको थियो। हिजो पनि हामी सँगै थियौँ, अनि फोन आयो उताबाट, अनि हामी सबैले नै सल्लाह गरेर चाहिँ ल हामीले चाहिँ यो काम चाहिँ गरिदिनुपर्छ, हाम्रो नेबर जिल्लालाई चाहिँ हेल्प गरिदिनुपर्छ भन्ने चाहिँ कर साहब एसपी साहबहरूले भनिसकेपछि हामीले त्यो इनिसिएटिभ लिएर चाहिँ हामी लिन गएको।
भनेपछि यो अब यो यस्तो दिन देख्नु नपरोस् नेपालमा, तपाईँ के आह्वान गर्न चाहनुहुन्छ समस्त नेपालीहरूलाई, के भन्न चाहनुहुन्छ?
समस्त नेपालीहरूलाई यो कोरोना रोगसँग चाहिँ लड्नको निम्ति हामीले चाहिँ जुटेर होइन छुटेर चाहिँ यसलाई लड्नुपर्छ भन्ने चाहिँ म सबैलाई चाहिँ आग्रह गर्न चाहन्छु। र जति पनि यो दाजुभाइहरू हुन्छ बाहिरबाट आएका, उनीहरू पनि अफकोर्स एकचोटि चेक गर्न गइदिनुहोस्, किनभने अहिलेको कोरोनामा त तपाईँको रुगाखोकी ज्वरो केही पनि आउँदैन। त्यही भएर तपाईँहरूसँग चाहिँ कोभिड छ कि छैन भन्ने कुरा चाहिँ थाहा पाउनलाई यो PCR अथवा आरडिटीकै विधिले थाहा हुने हुँदाखेरि सबै नेपाली जनताहरू जो बाहिरबाट आउनुभएको छ उहाँहरूलाई चाहिँ एकचोटि अस्पताल गएर चेक गराइदिनुहोस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
अरुणजी, धेरै धेरै धन्यवाद छ तपाईँले अमूल्य कामको लागि, धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अरुण सैजू, उहाँ रेस्क्यु टिमको मान्छे हुनुहुन्छ, उहाँको घर भक्तपुर हो र उहाँले एउटा पुण्य काम गर्नुभयो। अब अहिले कोभिड-19बाट जसको मृत्यु हुन्छ, मृत्यु भइसकेपछि उहाँले भने जस्तो नेसनल तथा इन्टरनेसनल रुल्सहरू हुन्छ, त्यो रुल्सलाई फलो गरेर त्यसको अन्त्येष्टि गर्नुपर्ने हुन्छ। आफन्तहरू कोही हुन पाउँदैन। उहाँले एउटा भन्नुभयो के अरे कोही न बाटोमा थियो न उहाँको आफन्त थियो, एउटा मृत शरीरले पनि आफन्त खोज्छ अरे, उहाँको आत्माले शान्ति पाउँछ अरे, तर कोही थिएनन्। उहाँको श्रीमान पनि निरीह हुनुहुन्थ्यो, 300 मिटर टाढा बसेर श्रीमतीलाई एउटा प्लास्टिकको प्याकिङभित्र हेर्न बाध्य हुनुभयो र सुरक्षाकर्मीहरूको निगरानीमा उहाँले एउटा अरुणजीले जुन एउटा हिम्मत गर्नुभयो, आफू आफ्नो ज्यानलाई जोखिममा राखेर भक्तपुरबाट धुलीखेल गएर कोभिड एम्बुलेन्समा राखेर आर्यघाटमा ल्याएर अन्त्येष्टि गर्नुभयो। योभन्दा ठुलो पुण्य काम केही पनि हुँदैन। अरुणजी, तपाईँ एउटा नेपालको राष्ट्रिय छोरो हो, सच्चा छोरो हो, तपाईँलाई सल्युट गर्नुपर्छ सबै नेपालीले। 3 करोड जनताले तपाईँलाई सल्युट गर्नेछ। अरुणजी, तपाईँले एउटा पुण्य काम गर्नुभयो र तपाईँले आफ्नो ज्यान जोखिममा राखेर अहिले अरुणजी भक्तपुरको क्वारेन्टाइनमा हुनुहुन्छ। उहाँ 4 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्नेछ र उहाँको स्वाब परीक्षण पछाडि उहाँलाई के अरे नेगेटिभ आएमा अनि उहाँलाई छुट गरिनेछ। त्यसकारण रेस्क्यु एन्ड अवेरनेस RNA 16 टिमका अरुणजीलाई धेरै धेरै धन्यवाद छ र उहाँको साथी राजेशजीलाई पनि धन्यवाद चाहिँ तपाईँलाई हामीले सल्युट गर्नैपर्छ। र एउटा दुःखद घटना नेपालमा घट्यो जसको भागीदार, प्रत्यक्ष भागीदार उहाँ हुनुभयो। न कोही मलामी थिए न कोही थिए, श्रीमान पनि निरीह निरीह भएर हेर्नु पर्यो। तसर्थ यो अवस्था कोही पनि नेपालीलाई नहोस् भन्न म चाहन्छु। अब तपाईँहरूलाई म मृतकको घर बाह्र विषयतर्फ म तपाईँलाई एकचोटि लान चाहन्छु। सानो लामाजी, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते हजुर।
अब वडा नम्बर 9 बाह्र विषय वडा नम्बर 9 मा यो दुःखद घटना घट्यो, तपाईँहरू अहिले के छ त्यहाँको अवस्था जानकारी गराइदिनुहोस् त।
यहाँको अवस्था त अहिले सबैजना अब यो घर अब क्वारेन्टाइन बसिरहेको छ, घरभित्रबाट बाहिर निक्लेको छैन, सबैजना आफ्नो आफ्नो घरमा सेफ भएर बसिरहेको छ।
हजुर। अनि उहाँको जुन मृतकको घर थियो त्यो एरियामा के छ त्यहाँ, के तपाईँहरू के के गर्नुभयो त्यहाँ गएर, के छ त्यहाँको अवस्था जानकारी गराइदिनुहोस् त।
सरको कुरा राम्रोसँग बुझिएन हजुर।
उहाँको घर क्षेत्रमा अहिले के के भइरहेछ, उहाँको परिवार आफन्तहरू के गर्दै हुनुहुन्छ, एकचोटि जानकारी गराइदिनुहोस् न।
उहाँको आफन्त परिवार सबै घरभित्र, अब घरभन्दा बाहिर निक्लेको छैन, अब घर घरभित्र नै सेफ भएर बसिरहेको छ अहिले। पुलिस छ, पुलिस प्रशासन बसिरहेको छ, गाउँलाई गाउँ वरिपरि पुलिसहरू बसिरहेको छ।
अनि तपाईँ अनि सिल गरिएको भन्ने छ नि त। हजुर।
अब कोही कसैलाई निक्लिनु दिएको छैन, घर घरमा बसिरहेको छ सबैजना।
अनि 9 नम्बर र 8 नम्बर वडा सिल गरिएको छ भन्ने कुरो छ, के के सिल गर्दा के के गरिएको छ अहिले जानकारी गराउनुहोस् त।
8 नम्बर होइन 9 नम्बर वडा, बार्सी नगरपालिका 9 नम्बर वडालाई चाहिँ अहिले पोइन्ट पोइन्ट बनाएर चाहिँ नेपाली सेनाहरू चाहिँ अब जुन जुन आउने नाका र जाने नाकामा चाहिँ उहाँहरू बसिरहनु भएको छ। हिजो ठाउँ हामीले देखाइदियो हो, यहाँ बस्नुहुन्छ भनेर उहाँहरूले अब त्यहाँ पहरा दिइरह होला अहिले चाहिँ।
हजुर। स्वास्थ्य मन्त्रालयको टिम पनि आएको छ भन्ने कुरा आएको छ, के छ त्यहाँ आएर के गर्दै हुनुहुन्छ?
उहाँहरू आउँदै हुनुहुन्छ अरे भन्ने भर्खर यहाँ खबर भइरहेछ। म पनि गाउँै हो, गाउँबाट तल जुन नगरपालिका झर्दैछु अहिले बाटोमा हो, उहाँहरू लिन लागि म जाँदैछु, आउँदै हुनुहुन्छ अरे उहाँहरू।
हजुर। भनेपछि त्यहाँको गाउँलेहरू कतिको त्रसित हुनुहुन्छ अब?
खासै त्यस्तो त्रसित छैन गाउँलेहरू त्यति, अब किन आत्तिनु पर्ने त कुरै भएन। अब हामीले सम्झा बुझा गरिरहेको छौँ गाउँलाई, आत्तिनु हुँदैन भनेर त्यो आत्तिने छैन।
अब के गर्ने उपाय, अब त्यो सुरक्षित के के गर्ने प्लान भइरहेछ? सिल गरिसके पछाडि के के गर्ने चरणबद्ध कामहरू के के हुन्?
अब स्वास्थ्य मन्त्रालयको टिम आइसकेपछि अब सिल गरिसकेपछि उहाँहरूले अब सबैको अब यो चेकअपको लागि चेकअप गरिसकेपछि अब एउटा निष्कर्ष निक्लिने सर त्यहाँबाट अब पछिको लागि चाहिँ। अहिले त घर घरभित्रै बस्ने भन्ने एउटा सुझाव सल्लाह दिइरहेको छौँ हामी।
अनि क्वारेन्टाइनमा राख्नु पर्यो भने क्वारेन्टाइनको व्यवस्था कहाँ गरिएको छ?
अहिले हाम्रो चाहिँ बाह्र विषयमा बजारमै बनाएको छ हामीले। यो जम्मा बाह्र विषयमा चाहिँ 5वटा नगर गाउँपालिका नगरपालिका मिलेर क्षेत्रीय क्वारेन्टाइन बनाएको छ एउटा हाम्रो यो टुकी सङ्घनिर,
कति बेडको छ?
त्यहाँ छ होला सर 60-70 बेडको।
अनि जिल्लाबाट सिडिओ साहबहरूले केही निगरानी गर्नु भएको छ कि छैन? के भइरहेछ त्यहाँको पछिल्लो अपडेट?
अहिलेसम्म सिडिओ साहबहरूको चाहिँ नगरपालिकामा कन्ट्याक्ट भइरह होला, हामीसँग चाहिँ प्रत्यक्ष भएको छैन। उता अब मेयर साहबसँग अब नगरपालिका हाकिम साहबहरूसँग कुरा भइरहेको छ कि उहाँहरूबाट रिले भइरहेको छ हामीलाई।
अनि त्यहाँनिर लकडाउनको पूर्ण रूपमा पालना गरिएको छैन, जुवातास खेल्ने काम भइरहेको छ, जुलुस नारा लगाइराखेको छ भन्ने कुरा आइरहेछ, के हो खासमा चाहिँ?
सर यो जुलुस नारा भनेको चाहिँ खोइ अब त्यो अब अस्ति जुलुस निकाल्ने भन्ने कुरोमा सुन्नमा आएको छ, हामीले अब देखिया होइन। अब खोइ यो के के भनेर निकाल्यो होला त्यो। अब जुवा तास भनेको त घरबाट बाहिर मान्छे ननिक्लिसकेपछि त कसरी खेल्नु सर यहाँ?
अनि त्यहाँ जुन उहाँले उपचार गरेको स्वास्थ्य चौकीलाई चाहिँ त्यसलाई पनि सिल गरिएको छ भन्ने कुरा छ नि होइन?
हजुर सर सिल गरिएको छ। अब अहिले चाहिँ अब सर्वसाधारणहरू चाहिँ एकदम अप्ठ्यारोमा पऱ्यो। एउटा मात्रै पेसिए सिल गरिसकेपछि अब धमाधम फोन आउँछ, अब हामी बिरामी कहाँ लाने हो भनेर। अब बिरामी अरू यो कोरोना भन्दा पनि अरू बिरामी भएको मान्छेहरू पनि मर्ला भन्ने डर भयो कि सर हाम्रो चाहिँ।
त्यसको लागि केही उपाय सोच्नु भएको छ? के गर्ने प्लान गर्नु भएको छ त्यस्तो बिरामीको लागि?
भएको एउटा त्यही बन्द भयो, त्यही सिल गर्यो। अब दोस्रो उहाँ धुलिखेल अब नजिक भएको त्यहाँ पनि सिल गरिएको छ भन्ने सुन्नुमा आएको छ। अब गाडी साडी छैन, अब एम्बुलेन्स सबै दुइटै एम्बुलेन्सलाई नै अब सिल गरिराख्यो होला। अब यो गाउँमा चल्ने पाहाडमा चल्ने त्यो बलेरो गाडीहरू छ, उहाँहरूले अब मान्नुहुन्न। बिहान मात्रै एउटा किडनी, दुइटै किडनी फेल भएको बिरामीले चाहिँ एकदमै गाह्रो भयो भने त फोन गराएर गर्दा गाडी खोज्दा गाडी नै पाइएन हामीले, समस्या त्यो पऱ्यो।
तपाईँको वडावासीहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म मेरो वडावासीहरूले चाहिँ घरभित्रै बसेर सबैजना आफ्नो आफ्नो तरिकाले सेफ भएर नआत्तिकन, कोरोना लाग्दैमा मर्दैन, आत्तिनु हुँदैन, नआत्तिकन घरभित्रै बसेर एक के दूरी कायम गरेर आफ्नो घरमा बसेर सबैलाई सेभ गरेर सबैलाई जाने बुझाए सबैले सबैलाई सचेत गराएर नआत्तिकन बसिदिनु हुने म अनुरोध गर्छु।
धन्यवाद छ सानु लामाजी, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद सर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाह्रबिसे नगरपालिका वडा नम्बर 9 का अध्यक्ष वडाध्यक्ष सानु लामा। यही ठाउँमा जुन घटना घट्यो र यही ठाउँको हुनुहुन्थ्यो हाम्रो मृतक जो चाहिँ हिजो कोरोनाको कारणले मृत्यु भएको थियो सावित्री चालिसे, उहाँको वडा नम्बर 9 हो। अहिले त्यसलाई सिल गरिएको छ। सिल गरेर त्यहाँ चाहिँ अब एकदमै सेना परिचालन गरिएको छ। सेनाले चेकमा गस्ती गरिरहेको भन्ने, चोकचोकमा गस्ती गरिरहेको भन्ने जानकारी गर्नुभयो। स्वास्थ्य मन्त्रालयको टोली पनि पुग्दैछ, पुगेपछि त्यहाँ सबैजनाको फटाफट चेक हुने पनि जानकारी गर्नुभयो। स्वास्थ्य चौकी पनि सिल गरिएकोले गर्दा चाहिँ अन्य बिरामीहरूलाई चाहिँ असाध्यै गाह्रो भएको उहाँले जानकारी गर्नुभयो। धुलीखेल अस्पताल त्यहाँबाट ल्याउनु पर्ने हो, धुलीखेल अस्पताल पनि सिल गरिएको अवस्था छ। यस्तो अवस्थामा एकदमै समस्याहरू आइरहेको छ भन्ने कुरो उहाँले जानकारी गराउनुभयो। र बाह्रबिसे नगरपालिका बजार क्षेत्रमा चाहिँ क्वारेन्टाइन, क्षेत्रीय क्वारेन्टाइन निर्माण गरिएको छ भन्ने कुरा आयो। अब त्यहाँ धेरै किसिमका अब क्वारेन्टाइनको लागि राख्नुपर्ने अवस्था सिर्जना हुनसक्छ, त्यसको व्यवस्था कस्तो के छ त्यसकारण म त्यहाँका मेयर प्रमुख बाह्रबिसे नगरपालिकाका प्रमुख निमा फुन्जो शेर्पासँग कुरा गर्ने प्रयास गर्दैछु। अब यसैबिच हामी उहाँको मृतकको माइत घर, माइती क्षेत्र बालेफी गाउँपालिका वार्ड नम्बर 7 का अध्यक्ष कार्केल लामा सम्पर्क हुनुहुन्छ। कार्केल चाहिँ कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
जानकारी गराइदिनुहोस् न, त्यो क्षेत्र सिल गरिएको भन्ने कुरा आएको छ, के के भएको छ जानकारी गराइदिनुहोस् त।
ए, हामीले हिजो जिल्ला समन्वय समितिले एउटा खालको निर्णय गर्यो। त्यो निर्णय अनुसार चाहिँ हामीले अहिले तत्कालै हिजो बेलुकाको निर्णयलाई चाहिँ कार्यान्वयन गर्नुको लागि बल्फी गाउँपालिकाको 7 नम्बर र 8 नम्बर र राम्चेको 9 नम्बर बाह्रबिसे नगरपालिकाको यो तिनवटालाई चाहिँ अहिले सिल गरेको छ।
तपाईँहरूको वडालाई सिल गर्नको कारण चाहिँ के हो? के कारण त उहाँ मृतक त्यहाँ आउनु भएको थियो कि के थियो?
जो मान्छे अस्ति मृत्यु भयो त्यो चाहिँ अब कोरोनाको भाइरस कारणले चाहिँ मरेको भन्ने खालको जुन खालको कुरा आइसकेपछि उहाँको माइत चाहिँ हाम्रो 7-8 नम्बरमा पर्ने र घर चाहिँ तपाईँको उता राम्चे र त्यो 8 नम्बर र 7 नम्बरको बिचको चाहिँ कनेक्सन हुने भएको कारणले आवत जावत बढी हुने अनि पानी पँधेरो सबै कुरा भएको कारणले चाहिँ अब यो हामीले 7 नम्बरलाई पनि सिल गरिदिनुपर्छ भन्ने खालको हामीले जिल्ला समन्वय समितिलाई चाहिँ जानकारी गराएर उहाँहरूले तुरुन्तै विपद व्यवस्थापनको समितिले चाहिँ एउटा खालको निर्णय गरे।
हजुर हजुर।
त्यो अनुसार हामीले हिजो नै उहाँहरूको निर्णय अनुसार अहिले सिल गरिएको छ र हामीले हिजो बेलुकै सबैजनालाई अब माइकिङ गर्दै सबै जनताहरूलाई चाहिँ घरभित्र नै बस्नु, बाहिर ननिस्किनु भन्ने खालको एउटा खालको चेतनामूलक कार्यक्रम पनि हामी हिजो बेलुकै माइकिङ गऱ्यौँ।
भनेपछि सुरक्षाकर्मीहरू पनि परिचालन भएका छन् अनि नेपाल आर्मी पनि परिचालन भएको भन्ने कुरो आएको छ हो?
एकदम हो। अहिले सबैजना सुरक्षाकर्मी लगायत यी आर्मीहरू र जनपद यी सबैजना मिलेर सिल गरेको छ। अहिले बजारमा लगभग लगभग सुनसान, एकदमै सुनसानै छ। एउटा दुईवटा एम्बुलेन्स कहिलेकाहीँ आउने गरेको छ र नभए अरू सबै एकदमै सिलै छ।
अबको प्लान के हो? सिल गरिसकेपछि के गर्ने? अबको चरणबद्ध काम चाहिँ के के हुन्छ त्यहाँ? अब
अहिले हामीले त्यो कुरा चाहिँ तुरन्तै मन्त्रालयलाई हामीले जानकारी गरेर हिजै गऱ्यौँ। अहिले पनि हामीसँग कोअर्डिनेसनमै छ मन्त्रालय। मन्त्रालय अहिले सामाजिक विकास मन्त्री सहितको टोली चाहिँ स्वास्थ्यकर्मी लिएर बाह्रबिसे आउँदै हुनुहुन्छ भन्ने खालको जानकारी पायो। मन्त्रालय माथिबाट आउने र जिल्ला स्वास्थ्य केन्द्रबाट पनि एक टोली आउने भन्ने खालको खबर भएको छ। त्यसो भयो भने तत्कालै जहाँ सिल गरेको छ त्यसमा चाहिँ स्वाब टेस्ट गर्ने भन्ने खालको कुरा भएको छ।
भनेपछि त्यहाँनिर अब सबैको स्वाब टेस्ट हुन्छ कि परीक्षण सबैको गर्ने हो कि के छ प्लान, के छ तपाईँलाई के जानकारी छ?
अहिले तत्कालको लागि चाहिँ जो उहाँसँग सम्पर्कमा रहेको छ, जो अस्ति घरमा आउनुभयो उहाँलाई भेट्नु जाने मान्छेहरू जो आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई तत्कालै हिजो बेलुका नै गएर आफ्नो घरमा चाहिँ क्वारेन्टाइन बस्नुहोस् भन्ने खालको एउटा भयो र उहाँको केही कुराहरू चाहिँ टेस्ट हिजो नै लिइसकेको छ र बाँकी रहेको चाहिँ अब अहिले तत्कालै हामीले टेस्ट लिने भनेर चाहिँ स्वास्थ्य कर्मीहरू उहाँबाट हिँडिसक्नु भएको छ र जिल्ला स्वास्थ्य कार्यालयबाट पनि मान्छेहरू आउँदै हुनुहुन्छ।
हजुर हजुर। कति दिन बस्नु भएको थियो त्यहाँ आएर?
एउटा कुरा त्यो भयो। अर्को कुरा नयाँ लेटेस्ट कुरा चाहिँ तपाईँको त्यही धुलिखेलमै उपचार गर्न लाँदाखेरि चाहिँ त्यहाँबाट मृत्यु भएको भएर त्यही धुलिखेलमै चाहिँ कोही साथीहरू यतैको साथीहरू चाहिँ अस्ति आफ्नो बच्चाहरू बिरामी भएको कारणले जानुभएको रहेछ र ती तिनजना साथीहरूलाई पनि अहिले तुरुन्तै हामीले ल्याएर अहिले क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको छ।
क्वारेन्टाइन चाहिँ तपाईँहरूको कहाँनिर छ र कति बेडको छ?
हाम्रो क्वारेन्टाइन चाहिँ तपाईँको ग्रामीण सृजनशील महिला ग्रामीण सृजनशील भन्ने छ। हाम्रो पारीपट्टि अहिले सुनकोशी गाउँपालिकामा छ।
अनि भनेपछि त्यहाँको अहिले जति पनि जनताहरू हुनुहुन्छ, त्यहाँका नागरिकहरू कतिको त्रसित हुनुहुन्छ कि कस्तो अवस्थाको हुनुहुन्छ अहिले जानकारी गराउनुहोस् त।
त्यो एकदम व्यवस्थित छ अहिले। एकदमै राम्रो प्रश्न जिज्ञासा राख्नुभयो। त्रसित चाहिँ हुनुहुन्छ उहाँहरू, एकदम आतङ्कित हुनुहुन्छ। तपाईँहरूले कस्तो प्लान बनाउँदै हुनुहुन्छ भनेर हामीलाई पटक पटक फोन गरेर सोधिरहनु भएको छ। उहाँहरूलाई चाहिँ हामीले के भनेको छ भने अब आत्तिनु पर्दैन, केही पनि हुँदैन होइन, सुरक्षित रहनु होला। अहिले तत्कालै अब हामीले अहिले तिनटै सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार मिलेर यो हामीले सहयोग पेस के के गर्नुपर्ने यी सबै कुराहरू गर्दैछौँ भन्ने खालको कुरा चाहिँ हामीले जनचेतना कुराहरू हामीले उहाँहरूलाई फैलाइराखेका छौँ।
धन्यवाद छ कर्केलाजी, सम्पर्क गरिदिनु भयो, जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
ल हजुर, यहाँहरूलाई पनि धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। हस् त, नमस्कार।
दर्शकबिन्दु, उहाँ आउँदै कर्केला लामा, वडा नम्बर 7 बलेफी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष, उहाँले सबै जानकारी गर्नुभयो। यो वडा नम्बर 7 र 8 पनि अहिले बलेफी गाउँपालिकाको वडा नम्बर 7 र 8 पनि अहिले सिल गरिएको अवस्था छ। यो चाहिँ उहाँ हिजो मृत्यु भएकी सावित्रा चालिसेको माइती गाउँ हो। केही दिन अगाडि उहाँ चाहिँ माइतीमा गएर बस्नुभएको थियो र उपचारको लागि धुलिखेल ल्याउँदै गर्दा त्यहाँबाट दुई तिनजनाहरू आएको भन्ने पनि जानकारी छ र त्यहाँको गाउँले अलिक त्रसित रहेको अवस्था उहाँले पनि जानकारी गर्नुभयो र उहाँहरूले अलिकति मोटिभेटिभ खालको कुराहरू गरिराखेको पनि जानकारी दिनुभयो। र जति पनि वडा नम्बर 7 वासीहरू हुनुहुन्छ, बलेफी गाउँपालिका अहिले जसले पनि हेर्दै हुनुहुन्छ हामीलाई, अत्याधिक मात्रामा हाम्रो टेलिभिजन त्यहाँ हेर्नुहुन्छ। वडा नम्बर 7 का जति पनि बासिन्दाहरू हुनुहुन्छ तपाईँहरू आत्तिनु पर्दैन, तपाईँहरूलाई तिनटै तहका सरकारको साथ छ र अब त्यहाँ सुरक्षाकर्मीहरू पनि परिचालन भइसकेको छ। तपाईँको सुरक्षाको लागि उहाँहरू आउनुभएको हो र स्वास्थ्यकर्मीहरूको टोली पनि आउँदैछ र आएर तपाईँहरू सबैजनालाई जति पनि शङ्कास्पद हुनुहुन्छ उहाँहरूलाई परीक्षण गर्नेछ। तपाईँहरू खुसी खुसी साथ परीक्षण गर्नुहोला, आवश्यकता अनुसार क्वारेन्टाइनमा पनि बस्नुहोला, कतिजना होम क्वारेन्टाइनमा रहनुहोला, सुरक्षित रहनुहोला। सुरक्षित रहनका लागि तपाईँहरू भरपुर मात्रामा उपयोग गर्नुहोला, सुरक्षाका संयन्त्रहरू उपयोग गर्नुहोला, चिन्ता लिनु पर्दैन। तपाईँहरू एकदम तपाईँहरूको लागि सबैजना साथमा हुनुहुन्छ। यसैबिचमा त्यही बलेफी गाउँपालिका वडा नम्बर 8 का जहाँ चाहिँ मेन उहाँको माइती घर हो, त्यहाँका वडा अध्यक्ष चरीबहादुर तामाङ अहिले चरीबहादुर तामाङ हाम्रो सम्पर्कमा हुनुहुन्छ। म उहाँसँग कुरा गर्न चाहन्छु। चरीबहादुरजी, कार्यक्रममा स्वागत छ।
खास गरिकन बाह्रसय 9 रामचेको चाहिँ चेली हुनुहुन्छ उहाँ होइन।
हजुर,
उहाँको डेथ पछाडि यो एरिया पुरै एकदम आतङ्कित, एकदम चाहिँ त्रसित भएका छन् र यसलाई कसरी चाहिँ संयमित बनाउन सकिन्छ भन्ने उद्देश्यले जिल्ला सुरक्षा समितिको निर्णयअनुसार यो बलेफी 7, बलेफी 8, बाह्रसय 9 तिनवटै वडालाई चाहिँ पूर्ण रूपमा सिल गरिएको छ र पूर्ण रूपमा अहिले बन्द गरिएको छ। खास गरिकन उहाँको मृत्यु पश्चात यहाँका चाहिँ उहाँका आफन्तहरू, उहाँका चाहिँ छिमेकी गाउँघरका आफन्तहरू सबैको चाहिँ तथ्याङ्क सङ्कलन गर्ने, जो उहाँसँग चाहिँ जोडिएको छ, हिजो बिरामी भएको सन्दर्भमा सहयोग गरेका छन्, बिरामी भएको सन्दर्भमा भेट्न गएका छन्, यी सबै मानिसहरूको तथ्याङ्क सङ्कलन गरेर उहाँहरूलाई परीक्षणको दायरामा ल्याउने गरी अगाडि बढेको छ।
भनेपछि त्यो उहाँको माइती घरमा तपाईँहरू पुग्नुभयो, माइती घरका मान्छेहरू के भन्दै हुनुहुन्छ? तपाईँहरू केही भेट्नुभयो उहाँका आफन्तहरूलाई?
अहिले उहाँका आफन्त र माइती घरका मान्छेहरू सबै सुरक्षित ठाउँमा क्वारेन्टाइनमा चाहिँ राखेका छौँ र उहाँहरूको आफन्त, अझ अर्को आफन्तहरू, अरू चाहिँ मेला पर्वमा जोडिएका मान्छेहरू, अन्य समुदायका चाहिँ को मान्छे उहाँहरूसँग घुलमिल भएका छन्, को मान्छे उहाँहरूसँग जोडिएका छन्, उहाँहरूको खोजी कार्य भइरहेको छ।
कहिले आउनु भएको थियो त्यहाँ मृतक, कहिले आउनु भएको थियो सावित्रीजी र कति दिन बस्नु भएको थियो?
उहाँहरू काठमाडौँबाट सुत्केरी भएर चाहिँ फर्किसके पछाडि यसको 25 गते जुन उहाँहरू आफ्नो सम्बन्धित घरमा आउनुभएका थियो र सम्बन्धित घरमा आइसके पछाडि केही बिरामी भएको देखिए पछाडि उहाँका माइती गाउँले आफन्त सबै भेट्न र सहयोग गर्न पुगेका थिए र खास गरिकन हो उहाँहरूसँग जोडिएको यताको चाहिँ गाउँघरका आफन्त छरछिमेकी सबैलाई सुरक्षित राख्नको लागि अहिले उहाँहरूको थप खोजी कार्य भइरहेको छ।
भनेपछि सुरक्षाकर्मीहरू व्यापक मात्रामा परिचालन भएको छ, आर्मी पनि परिचालन भएको छ भन्ने कुरा आएको छ नि हो?
स्थानीय स्तरको स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी बल लगायतको सिङ्गो टोली यो चाहिँ कसरी सुरक्षित गर्न सकिन्छ, यो समुदायलाई चाहिँ कसरी भयावह स्थितिबाट रोक्न सकिन्छ भन्ने सतर्क अपनाउनका लागि सबै शक्ति अहिले परिचालन भएको छ र सोही अनुसार यस क्षेत्रलाई सिल गरिएको छ।
अब के गर्ने प्लान गर्दै हुनुहुन्छ तपाईँहरू? अबको प्लान के हुन्छ? चरणबद्ध प्लान चाहिँ के छ? अब के गर्ने भन्ने सल्लाह भइरहेछ?
अब हामीले छिट्टै सबै तथ्याङ्क सङ्कलन भइसके पछाडि उहाँहरूको PCR परीक्षण गर्ने र माथिल्लो नेपाल सरकारसँग चाहिँ समन्वय गरेर उहाँहरूको सबै यहाँका चाहिँ जो जो स्थानीयवासीहरू उहाँहरूसँग संलग्न हुनुभएको छ, उहाँहरूको चाहिँ घरमा पुग्नु भएको छ, उहाँहरूलाई बिरामी हुँदा सहयोग गर्ने क्रममा जोडिनु भएको छ, उहाँहरू सबैको चाहिँ तथ्याङ्क सङ्कलन गरेर अब उहाँहरूको PCR परीक्षण गर्ने, RD परीक्षण गर्ने लगायतको काममा हामी अगाडि बढेका छौँ।
जानकारीको लागि धेरै धेरै धन्यवाद छ वडा अध्यक्षज्यू।
धन्यवाद। हवस्, यहाँलाई पनि धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बलेफी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष चरीबहादुर तामाङ। शनिबार मृत्यु भएको सावित्रा चालिसेको यो माइती घर हो। उहाँको माइती घर बलेफी गाउँपालिका वडा नम्बर 8 मा पर्छ र त्यही 8 का वडा अध्यक्ष चरीबहादुर तामाङ अहिले हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। त्यहाँ पनि अहिले सबैलाई एकदमै सशङ्कित नरहिकन संयमता अपनाउनको लागि आग्रह गरिएको छ। सुरक्षाकर्मीहरू सम्पूर्ण रूपमा परिचालन भएको छ, स्थानीय तहका सबै सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र त्यो वडालाई नै कसरी सुरक्षित राख्ने भन्ने विषयमा उहाँहरू छलफल गरिराख्नु भएको छ र वडालाई सुरक्षित गर्नको लागि उहाँहरूले चाहिँ विभिन्न किसिमका पहलहरू अगाडि बढाइराख्नु भएको छ। तसर्थ म फेरि पनि यहाँबाट भन्न चाहन्छु, बलेफी गाउँपालिका जति पनि हेर्दै हुनुहुन्छ, वडा नम्बर 8 का जति पनि बासिन्दाहरू हुनुहुन्छ, गाउँलेहरू हुनुहुन्छ, तपाईँहरू त्रसित नहुनुहोला। दुःखद घटना दुई कारणले घटेको छ। एक त मान्छेको सुत्केरी 9 वर्ष 9 दिने सुत्केरीको निधन भएको छ, एकातिर शोक गाउँ त्यसै छ, अर्कोतिर यो अन्तर्राष्ट्रिय लेभलको विश्वभरिको महामारीको शिकार पनि बन्नु परेको छ। दुईटा किसिमको दुःख त्यहाँ परेको छ र एक किसिमले मृत्यु सँगसँगै शोकमा गाउँ डुब्दा डुब्दै पनि सबैजना त्रसित हुनुपर्ने पनि अवस्था छ। तसर्थ तपाईँहरू सबैजना संयमता अपनाउनु होला। तपाईँहरूको लागि सम्पूर्ण नेपालीहरू साथमा छन्, तिनटै सरकार साथमा छ र स्वास्थ्यकर्मीको टोलीहरू आउँदैछ। तपाईँहरू सबजना स्वाब परीक्षण गर्नुहोला, सुरक्षित रहनुहोला, आफू ढुक्क भएर बस्नुहोला र घर बाहिर ननिस्किनु होला। त्यहाँ भएका जति पनि गरिएका प्लानहरू छ, जति पनि त्यहाँ वडाले गरेको अथवा गाउँपालिकाले गरेको, जति पनि त्यहाँको जिल्लाले गरेको कार्यलाई पालना गरिदिनु होला। म यही आग्रह गर्न चाहन्छु बलेफी गाउँपालिकाका समस्त बासिन्दाहरूलाई। र अहिले हामीले वडा नम्बर 7 र 8 सिल गरिएको जुन वडा छ त्यहाँको वडा अध्यक्षसँग प्रत्यक्ष रूपमा कुराकानी गऱ्यौँ र त्यहाँको बारेमा जिज्ञासाहरू पनि हामीले मेट्यौँ। त्यसै गरी हामीले मृतकको घर भएको बाह्रबेसी नगरपालिका वार्ड नम्बर 9 जहाँ राम्ची, जहाँ चाहिँ उहाँको घर हो सावित्री चालिसेको, र त्यही घर भएको क्षेत्र वार्ड नम्बर 9 का वडा अध्यक्ष सानु लामासँग कुरा गऱ्यौँ र उहाँले पनि प्रत्यक्ष रूपमा हामीलाई जानकारी गर्नुभयो। यसैबिचमा हामीसँग धुलिखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जु श्रेष्ठ सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, कार्यक्रममा स्वागत छ। दर्शक उहाँको सम्पर्क विच्छेद भएछ। प्राविधिक साथी उहाँलाई फेरि फटाफट लगाइदिनु अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जु श्रेष्ठ। धुलिखेल अहिले त अलिकति चर्चामा छ, के कारण भन्दा धुलिखेल अस्पताल पनि सिल गरिएको छ। धुलिखेल अस्पतालमा ल्याइ पुर्याउँदाखेरि नेपालको पहिलो कोरोना सङ्क्रमितको मृत्यु भएको ठाउँ हो र अहिले त्यहाँको धुलिखेलको अवस्था के छ, धुलिखेल अस्पताल पनि सिल गरिएको अवस्था छ, त्यहाँको बारेमा विस्तृत जानकारी लिने कोसिस हामी धुलिखेल नगरपालिकाका मेयर अशोक कुमार बेन्जु श्रेष्ठसँग सम्पर्क गर्छौँ। मेयर साहब, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद तपाईँलाई।
अब नेपालकै पहिलो दुःखद घटना धुलिखेलमै भएको छ, जानकारी गराइदिनुहोस् त्यहाँको पछिल्लो अवस्था के छ? मेयर साहब, त्यहाँको पछिल्लो अवस्था जानकारी गराइदिनुहोस् के छ?
हेलो, अहिले हस्पिटललाई पूर्ण रूपमा सिज गरिएको छ र त्यसको उपचारमा खटिएका हाम्रा स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, मृतकका आफन्तका परिवारहरूलाई चाहिँ आवश्यक क्वारेन्टाइनमा राख्ने, उहाँहरूको स्वाब परीक्षण गर्ने र सुरक्षित राख्ने कामहरू भइरहेका छ। जिल्लाको सम्पूर्ण नाकाहरूलाई अहिले रोक्ने कामहरू भइरहेका छ।
अत्यावश्यक आपूर्तिका वस्तुहरूको सेवा चलाउने बाहेक र थप नयाँ बिरामीहरूको अब यहाँ चाहिँ स्वाब परीक्षणहरू पनि भइराखेको छ। र अहिले भर्खर एकछिन अगाडि भनौँ न, अब बारबिसेबाट चाहिँ एउटा मालवाहक गाडीमा 50 जना भारतीय नागरिकहरू यहाँ धुलिखेल ल्याएर छोडिएको हुनाले उहाँहरूलाई सबैलाई अहिले नियन्त्रणमा लिएर उहाँहरूको चाहिँ अब आवश्यक व्यवस्थापन गर्नलाई लागिरहेको छ।
उहाँलाई कसले ल्याएर छोडेको र किन त्यसरी छोडिएको रहेछ?
कसले ल्यायो भन्ने कुरा नै थाहा छैन। एउटा चाहिँ कन्टेनरभित्र राखेर धुलिखेलको एउटा चाहिँ तल जङ्गलनिर छोड्दै झार्दै गरेको अवस्थामा हामीले चाहिँ थाहा पायौँ र अहिले प्रहरीको नियन्त्रणमा छ उहाँहरू।
भनेपछि धुलिखेलका अहिले जनसमुदाय जति पनि त्यहाँका जनताहरू हुन्छ, यो हिजोको काण्ड पछाडि कतिको त्रसित हुनुहुन्छ कि के छ? तपाईँले उहाँहरूलाई मोटिभेट गर्ने के गर्दै हुनुहुन्छ?
होइन, अब यो त घटना घटेपछि त्रसित हुने कुरा त आफ्नो ठाउँमा छँदैछ, त्यो त स्वाभाविक हो। तर अब यो विश्वव्यापी रूपमा आएको समस्या हो भन्ने कुरा हामीले बुझेर हामीले चाहिँ अब यो लकडाउनलाई अनुशासित ढङ्गले पालना गर्ने, संसर्गमा नहिँड्ने, मास्क लाउने, सेनिटाइजरहरू प्रयोग गर्ने, घरमाबाट निस्कियो भने घरको अत्यन्त आवश्यक भएको अवस्थामा मात्र एकजना निस्किने व्यवस्था हामीले चाहिँ गरेका थियौँ। तर केही हदसम्म अब यो धुलिखेल नगरपालिका चाहिँ बिपी राजमार्ग र अरनिको राजमार्ग दुई दुई राजमार्गको बिचमा भएको अब धुलिखेल हस्पिटल चाहिँ काभ्रे जिल्लाको मात्र होइन, अब सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली, तपाईँको पूर्व पश्चिम सबैतिरबाट चाहिँ यसको केन्द्र भएको कारणले गर्दाखेरि अब यहाँ मानिसको आगमन चाहिँ अत्यन्त भइराखेको हुन्छ। त्यस कारणले अब सचेत त हुनैपर्छ।
भनेपछि अब केन्द्रको त्यति ठुलो हस्पिटलै सिल भएपछि अब अन्य बिरामीहरूलाई चाहिँ उपचार कसरी गर्ने? अब अरू त समस्या पऱ्यो नि, त्यसको लागि के उपाय छ?
अब इमर्जेन्सी केस बाहेक अन्य बिरामीहरूलाई अब यहाँ हेर्ने कुरा चाहिँ अलिकति गाह्रै हुन्छ। अब इमर्जेन्सी केसहरूलाई चाहिँ हेरिराखेकै छ।
धन्यवाद छ मेयर साहब।
हस्, धन्यवाद तपाईँहरूलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धुलिखेल नगरपालिकाका प्रमुख अशोक कुमार बेन्जु श्रेष्ठ। उहाँले जानकारी गराइसक्नुभयो धुलिखेलमा रहेको हस्पिटल जहाँ चाहिँ सावित्री चालिसेको निधन भएको थियो त्यो हस्पिटललाई सिज गरिएको छ र त्यहाँको इमर्जेन्सी वार्ड चाहिँ सञ्चालनमा राखिएको भन्ने कुरा छ। उहाँले जानकारी अनुसार चाहिँ काभ्रेभन्दा पूर्वका धेरैवटा जिल्लाहरू चाहिँ को केन्द्र नै हो यो हस्पिटल मानिन्छ। अघि हामीले जानकारी पाएअनुसार चाहिँ 12 विषयदेखि नै बिरामी यहीँ ल्याउनु पर्ने अवस्था छ। तसर्थ विभिन्न क्षेत्रको अन्य बिरामीहरूका लागि चाहिँ भनेर इमर्जेन्सी चाहिँ सञ्चालन गरेको भन्ने पनि उहाँले जानकारी गर्नुभयो। त्यसै गरी 12 विषयबाट एक ट्रक एक कन्टेनर भारतीय मानिसहरू चाहिँ त्यहाँ ल्याएर छोडिएको, जङ्गलमा छोडिएको भन्ने कुरा पनि गर्नुभयो र किन ल्यायो के यसको अनुसन्धान भइरहेछ, प्रहरीले उहाँलाई नियन्त्रणमा लिएको भन्ने जानकारी पनि गर्नुभयो। र धुलिखेलका जति पनि दर्शकहरू हुनुहुन्छ, धुलिखेलका जति पनि स्थानीयहरू हुनुहुन्छ, तपाईँहरू त्रसित नरहनु होला। हस्पिटल क्षेत्र संवेदनशील क्षेत्र पनि हो, तसर्थ त्यहाँ जति पनि सुरक्षा उपायहरू अपनाइएको छ, तसर्थ तपाईँहरूको एउटा साथ सहयोग र आत्मबल उच्च राख्नलाई म आग्रह पनि गर्दछु। दर्शकवृन्दहरू, अब यसै बिचमा हामीहरू फेरि बाह्रविसे नगरपालिकाका मेयरसँग सम्पर्क गर्ने पनि कोसिस गरिरहेका छौँ। उहाँ निम्फुन्जु शेर्पासँग सम्पर्क गर्ने कोसिस गर्दैछौँ। त्यसै गरी हामीहरूले बाबुराम खनाल सहायक प्रमुख जिल्ला अधिकारीसँग पनि सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, अथवा उत्तम उमेश कुमार ढकाल जो चाहिँ अहिले सिन्धुपाल्चोकका सिडिओ हुनुहुन्छ उहाँसँग सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ र सम्पर्क भएपछि हामी बाँकी जानकारी गराउँछौँ। दर्शकवृन्द, आजै मन्त्री परिषदको बैठक बस्दैछ। बैठकले आजै निर्णय गर्नेछ अबको लकडाउनको मोडालिटी के हुनेछ, लकडाउन कहिलेसम्म लाने हो के हो भन्ने कुरा पनि आजको निर्णय आउनेछ भन्ने हामीले जानकारी पाएका छौँ। त्यसै गरी बुटवल क्वारेन्टाइनमा राखिएका, बाँकेमा राखिएका क्वारेन्टाइन राखिएका एकजना नरेनापुर गाउँपालिकाको दिपेन्द्र मावि भोज भगवानपुर को क्वारेन्टाइनमा रहेका 24 वर्षीय युवाको पनि मृत्यु भएको खबर आएको छ। यसको पनि अब स्वाब परीक्षण भइरहेछ, अनुसन्धान भइरहेछ, के कारणले मृत्यु भएको भन्ने कुरा छ। उहाँलाई चाहिँ हामीले पाएको जानकारी अनुसार चाहिँ उहाँलाई वाकवाकी लागेको थियो र उपचारको लागि डाक्टरहरूको व्यवस्था नभएकोले गर्दाखेरि चाहिँ उहाँलाई समयमा एम्बुलेन्समा राखेर एम्बुलेन्स चालकको पिपी नभएको कारणले मृत्यु भएको भन्ने कुरा आएको छ। असाध्यै दुःखद कुरा आएको छ। पिपीको कारणले कसैको मृत्यु नहोस्, यो साधारण कुरा हो। यस जति पनि अग्रपङ्क्तिमा रहनुहुने एम्बुलेन्स चालक होस्, स्वास्थ्य कर्मीहरू होस्, सुरक्षाकर्मीहरू होस्, उहाँलाई चाहिँ एकदमै पिपिईको जरुरी छ र उपलब्ध गराउनु पर्ने देखिन्छ। जसरी नै उहाँहरूलाई चाहिँ उपलब्ध गराउनु परोस् भन्ने म आग्रह गर्न चाहन्छु। र बाह्रबेसीका मेयरले गुनासो पनि गर्नुभएको छ, गाउँमा जुवातास एकदमै धेरै खेल्ने भएको छ, जुलुस निकाल्नेलाई पनि प्रहरीले चिया खुवायो भन्ने उहाँले आरोप लगाउनु भएको छ। 2200 मानिसलाई क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था सिर्जना भएको छ बाह्रबेसीमा, त्यसो कसरी राख्ने भन्ने कुरा अर्को चिन्ताको विषय पनि यहाँ देखिराखेको छ दर्शकवृन्दहरू। र हामी प्राविधिक साथीलाई मेयरसँग निमा फुन्जो शेर्पासँग सम्पर्क गर्ने अथवा को सम्पर्कमा आउन चाहनुहुन्छ उहाँहरूले सम्पर्क गर्न म अनुरोध गर्दछु। त्यसै गरी दर्शकवृन्दहरू, म सुदूरपूर्व झापामा कचना कबल वार्ड नम्बर 1 मा कचना कबल गाउँपालिकामा हिजो मात्रै वार्ड नम्बर 1 घेराबारीमा चाहिँ एपिएफको जुन पोस्ट छ, सानो पोस्ट छ, अस्थायी पोस्ट, त्यहाँनिर 200 भारतीयहरू चाहिँ आएर हिजो बेलुका 8 बजे आक्रमण गरे भन्ने कुरो पनि आएको छ। एउटा कसरी एउटा अखण्डता भएको मुलुकमा, स्वाधीनता भएको देशमा भारतीयहरू आएर कसरी चाहिँ आक्रमण गरे, यो पनि एउटा गम्भीर कुरा छ र यो विषयमा तपाईँलाई हामी विशेष जानकारी दिँदै जानेछौँ। र यो पनि एउटा दुःखद कुरा नै हो। अब विषम परिस्थितिमा सीमा सुरक्षामा रहेका सुरक्षाकर्मीमाथि पनि जुन किसिमको आक्रमण हुनु र सुरक्षाकर्मीले चाहिँ र यसैबिच हामीसँग चाहिँ सहायक सिडिओ बाबुराम खनाल सम्पर्क हुनुहुन्छ। सहायक सिडिओज्यू, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
अब दुःखद घटना घट्यो, त्यसलाई अहिले कसरी लिइराख्नु भएको छ, के भइरहेछ, त्यहाँको जिल्लाको रणनीति के भइरहेछ?
होइन, घटना नहुनु पर्ने थियो, भइसकिहाल्यो। अरू थप अब चाहिँ हामीले थप सतर्कता अपनाउनको लागि बाह्रविसे नगरपालिकाको वडा नम्बर 9 अनि निज महिलाको घर भएको ठाउँ र निजको माइती गाउँ बलेफी गाउँपालिकाको वडा नम्बर 7 र 8लाई सिल गरेका छौँ। अनि आज बिहानै हामीले त्यो उहाँको सम्पर्कमा आएका सम्भावित व्यक्तिहरूको चाहिँ स्वाब परीक्षण गर्न भनेर बिहानै टोली पठाएका छौँ।
हजुर,
त्यसमा सहयोग गर्नको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको टिम पनि त्यहाँ पुग्न लाग्नु भएको छ त्यतिखेर, अनि बागमती प्रदेश सामाजिक विकास मन्त्रालयको टिम पनि त्यहाँ पुगिसक्नु भएको छ र जिल्लाको टिम पनि प्रमुख जिल्ला अधिकारी सहितको टोली पनि यहाँबाट हिँडिसकेको छ। सायद एकछिन उहाँहरू पनि त्यहाँ पुग्नुहुन्छ। र ती क्षेत्रका बासिन्दाहरूलाई हामीले घरबाट बाहिर ननिस्किन र वडाभन्दा बाहिर नजान र बाहिरका व्यक्तिहरूलाई पनि ती वडाहरूमा प्रवेश नगर्न सचेत गराएका छौँ, माइकिङ गरेका छौँ र स्थानीय जनप्रतिनिधि मार्फत उहाँहरूलाई अवेरनेस गर्ने काम गरिरहेका छौँ।
सम्भवतः कतिजना जतिको चाहिँ परीक्षण गरिन्छ होला, तपाईँहरू केही आँकडा छ, केही अनुमान छ, डाटा?
हामीले तयार गरेको ट्रेसिङ लिस्टमा चाहिँ 45-46 जना हुनुहुन्छ होइन।
हजुर,
अब धुलीखेल अस्पतालले पनि उहाँहरूले ट्रेसिङ गरेको हामी पठाइदिन्छौँ विवरण भन्नुभएको छ। सायद उहाँहरू सङ्घीय मन्त्रालयको टिमले लिएर आउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो 50-55 जनाभन्दा बढी हुनुहुन्न कि भन्ने हाम्रो अनुमान हो। अब खोजबिज गर्दै जाँदाखेरि थपिन पनि सक्नुहुन्छ र अहिले चाहिँ 50 हाराहारीको सङ्ख्यामा चाहिँ हामीले ट्रेसिङ गरेका छौँ हामीले चाहिँ यस जिल्लाबाट चाहिँ।
अनि भनेपछि त्यहाँको स्थानीय हेल्थ पोस्ट स्वास्थ्य चौकी पनि सिल गरिएको अवस्था छ। त्यहाँको अन्य बिरामीहरूको चाहिँ अब के हुन्छ, कसरी उपचार हुन्छ, त्यसको व्यवस्था कसरी गर्ने?
स्वास्थ्य चौकी भन्ने बाह्रविसे प्राथमिक स्वास्थ्य केन्द्र सिल गरेको त्यो हिजो बिहानैदेखि यहाँ 10 बजीदेखि हामीले त्यसलाई सिल गऱ्यौँ। उहाँ त्यहाँ आउनु भएको रहेछ चेक गराउनलाई।
हजुर,
त्यहाँका बिरामीहरू चाहिँ अरू स्वास्थ्य चौकी, नजिकको स्वास्थ्य चौकीमा जानु पऱ्यो। त्यहाँभित्र जानु भनेको उहाँहरूलाई आफूलाई पनि जोखिम हुन्छ फेरि, अनि त्यहाँको स्वास्थ्यकर्मीलाई चेक गर्नु भनेको ती स्वास्थ्यकर्मीबाट पनि फेरि सङ्क्रमित हुने डर हुने भएको कारणले बाह्रविसे पिएचसीलाई चाहिँ हामीले सिलबन्दी नै गरेका छौँ। नि
जति पनि त्यहाँका अहिले भर्खर मैले वडा अध्यक्षज्यूहरूसँग कुरा गरेँ, सम्पूर्ण जनताहरू स्थानीयहरू चाहिँ एकदम त्रसित हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ होइन। त्यस
अलिक बुझेन, एकदम सानो स्वर आयो भन्दा अलिक सुन्न मैले।
होइन, वडा अध्यक्षज्यूहरूसँग मैले कुरा गरेँ, त्यहाँका स्थानीयहरू चाहिँ एकदम त्रसित हुनुहुन्छ भन्ने कुरा आइरहेको छ। उहाँहरूलाई चाहिँ मोटिभेट गर्नको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
है, त्रसित हुनुपर्ने भएर त्यसरी त्रसित हुनु परेन होइन, सचेत हुनु पर्यो। त्रसित हुनु भनेको त जुन घटना भइसकिहाल्यो त्यसबाट डराएर भाग्ने त होइन। समस्याको समाधान गर्नको लागि समस्यासँग जुझ्नुपर्छ। समस्यासँग जुझ्नु भनेको उहाँहरूले जुन प्राविधिक टोली गएको छ त्यो टोलीलाई सहयोग गरिदिने, अनि ट्रेसिङमा आएका व्यक्तिहरूलाई सम्पर्कमा ल्याइदिने, उहाँहरूको परीक्षणको लागि स्वाब सङ्कलन गर्न सहयोग गरिदिने, स्वयंसेवकहरू बनाएर सहयोग गरिदिनु भयो भने अझ राम्रो हुन्छ। त्रसित भएर त कामै छैन नि, अथवा त्रसित हुनुपर्ने अवस्था पनि होइन। अझ सहयोग गरिदिनु भयो भने छिटो र स्वतस्फूर्त रूपमा नै हामीले त्यसलाई चाहिँ छिटै समाधान गर्न सक्छौँ भन्ने चाहिँ म उहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु।
सहायक सिडिओज्यू, बाह्र विषयमा जुवातास एकदम खेलिन्छ भनेर त्यहाँको मेयरले चाहिँ भन्नुभएको छ, अनि एकदम त्यहाँ पुलिस प्रशासनले पनि त्यो जानकारी गराउँदा पनि त्यसलाई नियन्त्रण गरेन, जुलुस सुलुस पनि आइरहेछ, लकडाउनको पूर्ण पालना भएन भन्ने भनिराख्नु भएको छ। खास कुरो के हो सहायक सिडिओज्यू?
त्यो गुनासो हामीलाई आएको थियो हिजोका हामीले यो डिसिसिएमसीको बैठकबाट पनि त्यस्तो गुनासो सुन्नमा आएको भन्ने आधारमा त्यसरी तास जुवा खेलेको अनि लङ्गुर बुर्जा खेलेको अथवा लुडो खेलेको भन्ने पनि आएको छ, क्यारम बोर्ड खेलेको भन्ने कुरो नि आयो। यदि त्यस्तो खेलेको जानकारी प्राप्त भयो भने स्थानीय जनप्रतिनिधिहरू अथवा स्थानीय विभिन्न सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले नजिकको प्रहरी युनिटलाई अथवा सिधै हामीलाई फोन गरेर जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय अथवा जिल्ला प्रशासनमा पनि खबर गरिदिनु भयो भने त्यस्ता चाहिँ उच्छृङ्खल गतिविधि गर्ने अथवा नचाहिने काम गर्ने व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर कारवाही गर्छौँ भनेर सर्कुलर गरी पनि सकेका छौँ। त्यो जिम्मा चाहिँ मैले स्थानीय तहका जनप्रतिनिधिहरूलाई नै विशेष आग्रह के गर्न चाहन्छु भने यदि तपाईँहरूलाई जानकारी छ भने हामीलाई इन्फर्मेसन दिनु न, हामीले त तत्कालै कारवाही गर्न दायरामा ल्याउँछौँ भनेका छौँ। हामीले उहाँहरूको जति बढी सहयोग रहन्छ त्यही अनुसारै हामी अगाडि बढ्न सक्छौँ।
2200 मानिसलाई क्वारेन्टाइनमा राख्नुपर्ने ठाउँ छैन भन्ने कुरा गर्दै हुनुहुन्थ्यो मेयर निमा फुन्चो शेर्पाले, त्यसलाई कसरी सम्बोधन गर्ने अब?
है, अहिलेकै अवस्थामा क्वारेन्टाइनमा राख्ने ठाउँ छैन भन्न मिल्ने अवस्था छैन। सिन्धुपाल्चोकको हकमा सिन्धुपाल्चोक जिल्लामा 3टा क्षेत्रीय क्वारेन्टाइन छन्। एउटा मेलम्चीमा छ, त्यहाँ हामीले एउटा रिसोर्ट नै लिएका छौँ। अर्को यहाँ चाहिँ चौतारामा छ, चौताराको जिल्ला समन्वय समितिको भवन पनि छ। अनि मेलचौर स्थित समन्वय चाहिँ सामुदायिक भवन छ। त्यसगरी गएर सुनकोशी गाउँपालिकाको तल खाडीचौरभन्दा ठ्याक्कै पारिपट्टि साङ्ग्रेटार भन्ने स्थानमा अर्को क्षेत्रीय क्वारेन्टाइन छ। त्यही सुविधा सम्पन्न क्वारेन्टाइनहरू हुन् ती भनेका। र त्यसको अलावा यता चाहिँ अब हेलम्बो गाउँपालिकाले लगभग उहाँहरूले चाहिँ 500 जति बेडको क्वारेन्टाइन हामीसँग रेडी छ। अहिले 50 बेडको तयारी गरेका छौँ। सबै चाहिने व्यवस्थापन भाँडाकुँडादेखि लिएर कपडाहरू अन्य ओछ्याउनेहरू व्यवस्थित गरेर राखेका छौँ भन्नुभएको छ उहाँहरूले। एक दिन हामी हेर्न पनि गएका थियौँ त्यहाँ साँच्चै उपयुक्त छ कि छैन भनेर। उपयुक्त भवनहरूलाई हामीले अहिले 500-600 क्वारेन्टाइन बेडहरू हामीसँग तयारी अवस्थामा छन्। अहिले हामीले खपत भइरहेको भनेको 30-35 भन्दा बढी खपत भएको छैन। तत्कालै हामीलाई क्वारेन्टाइनको बेडको कारणले कुनै समस्या हुन्न हो। आइसोलेसन अलिक थोरै छन् हामीसँग, अब त्यस्ता भवनहरू पनि भएनन्। आइसोलेसन बनाउनको निमित्त फेरि नजिकै स्वास्थ्यकर्मीको उपलब्धता हुनुपर्ने अवस्था पनि रह्यो। त्यस्ता चाहिँ आइसोलेसन हामीसँग चाहिँ केही कम छन्, तर क्वारेन्टाइनको अवस्थालाई भन्नुहुन्छ भने अहिलेसम्म पर्याप्त छ। हामीले अहिले जति पनि भए क्वारेन्टाइनहरू प्रयोग गर्न पाएका छैनौँ भन्दा पनि हुन्छ। सम्भवतः त्यस्तो दुर्भाग्य नआओस्, त्यसरी प्रयोग गर्नु नपरोस् र हामीसँग क्वारेन्टाइन प्रशस्त मात्रामा छन् अहिले।
भनेपछि देशकै पहिलो घटना भएको जिल्ला भयो सिन्धुपाल्चोक होइन, अबको रणनीति के हुन सक्छ?
हाम्रो रणनीति भनेको सकेसम्म लकडाउनलाई प्रभावकारी रूपमा नै अगाडि बढाउने हो। उहाँहरूको सबैले सहयोग गरिदिनु भयो भने हामीले चाहिँ सुरक्षाकर्मी परिचालन गरेका छौँ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, आवश्यक पऱ्यो भने नेपाली सेनालाई पनि प्रयोग गरेका छौँ। जस्तै आज 3वटा वडाहरू सिल गरेको ठाउँमा हामीले नेपाली सेनालाई पनि ब्याक सपोर्टको लागि चाहिँ परिचालन गरेका छौँ, उहाँहरूले सहयोग गर्नुभएको छ। अब एक हातले मात्रै ताली बज्दैन भने जस्तो सरकारी संयन्त्रबाट मात्रै लकडाउनलाई प्रभावकारी बनाउने, रोकथाम नियन्त्रण गर्ने भन्ने कुरो हुँदैन। उहाँहरूले जति साथ दिनुहुन्छ त्यति नै हाम्रो पनि जोडबल रहन्छ र यसलाई सबैले मिलेर नै सहकार्य गरेर नै यस रोगलाई चाहिँ परास्त गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ।
धन्यवाद, महत्त्वपूर्ण जानकारीलाई धेरै धेरै धन्यवाद छ सर।
हवस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बाबुराम खनाल, सहायक प्रमुख जिल्लाधिकारी सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्लाधिकारी सहायक सिडिओ हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण जानकारीहरू दिनुभयो र जुवातासलाई पनि नियन्त्रण गर्नका लागि उहाँहरू कटिबद्ध हुनुहुन्छ र जति पनि त्रसित हुनुहुन्छ सिन्धुपाल्चोकवासीहरू अथवा सम्बन्धित वडाका स्थानीयहरू, उहाँले सबैलाई अवार्ड मोटिभेट गरिसक्नु भएको छ। तपाईँ त्रसित नहुनुहोस्, सचेत रहनुहोस् भनेर उहाँले आग्रह पनि गरिसक्नु भएको छ। तसर्थ अहिले जिल्ला प्रमुख अधिकारी अथवा सिडिओ साहब प्रमुख जिल्ला अधिकारी पनि अहिले जुन बाह्र विषयतर्फ गइसक्नु भएको छ। त्यसै गरी प्रदेश सरकारका सामाजिक विकास मन्त्रालयका पदाधिकारीहरू पनि त्यसतर्फ गइसक्नु भएको छ। स्वास्थ्य मन्त्रालयका जति पनि टिम छ त्यसतर्फ गइसक्नु भएको छ र सम्पूर्णलाई चाहिँ त्यहाँनिर एकदमै कडा निगरानीको साथ अगाडि बढाउने र सुरक्षाका लागि कुनै कसुर बाँकी नराख्ने, परीक्षणको लागि पनि कसुर बाँकी नराख्ने भनेर जानकारी दिनुभयो। धेरै धेरै धन्यवाद छ बाबुराम खनाल सर, तपाईँको महत्त्वपूर्ण विचारका लागि। दर्शकवृन्द, अहिले हामी सिन्धुपाल्चोक चिरफारमा छौँ। शनिबार मात्र एउटा दुःखद घटना घट्यो। नेपालकै लागि पहिलो कोभिड-19बाट मृत्यु भएको सावित्री चालिसेको जिल्ला रह्यो र त्यसर्थ त्यस जिल्लाको र त्यससँग सम्बन्धित रहेका वडा, नगरपालिका, गाउँपालिकासँग हामीहरू अहिले कुरा गरिरहेका छौँ र यो घटना पहिलो घटना हो र यो घटना फेरि पनि अन्य ठाउँमा नदोहोरियोस् है हामी चाहन्छौँ। जति पनि उपचार गराइराख्नु भएको छ 291जना मध्येमा 36जना निको भएर फर्किसक्नु भएको छ भने अरू पनि फर्किनुहुन्छ। एकदम तपाईँहरूको एकदम उच्च मनोबल राख्नुहोला। तसर्थ कोरोना लाग्दैमा, सङ्क्रमण पोजिटिभ हुँदैमा मरिन्छ भन्ने पनि होइन। तसर्थ आत्मबललाई उच्च राखौँ, सबैजना एकले अर्कालाई सहयोग गरौँ, लकडाउनलाई पूर्ण पालना गरौँ, सुरक्षित रहनका लागि कुनै पनि कसर बाँकी नराखौँ।
तसर्थ यसलाई हेलचेक्राइ नगरौँ। यो रोग सरिहाल्दैन भनेर चाहिँ वल्लो पल्लो घर हिँड्ने, भिडभाडमा जाने यो कामलाई नगरौँ, परिवारसँग बसौँ। म बारम्बार यही आग्रह गरिरहेको छु, सुरक्षित कसरी रहने उपायहरू अपनाऊ। त्यसकारण 52 दिनसम्म, 54 दिनसम्म हामी घरभित्र बस्दा धेरै किसिमका सोचाइहरू आइसके। तसर्थ हामीले चाहिँ एकदम सकारात्मक सोचलाई अगाडि बढाउँ, क्रिएटिभ काममा लागौँ, आफ्ना छोराछोरीहरूलाई पढाउनतिर लागौँ, कतिजना खाना बनाउनतिर लागौँ, कतिजना भान्साको काम गरौँ, कतिजना करेसवारीमा काम गरौँ, कोही खेतीमा काम गरौँ। यसरी भुल्यौँ। तर हामीहरू एकदमै टेन्सन लिएर चिन्तनशील भएर हामी नबिताउँ र ए आज प्रहरीले केही भन्दैन भने प्रहरीको आँखा छल्नको लागि हामी बाहिर हिँड्ने, बाहिर डुल्ने, भिडभाडमा जाने, जुवातास खेल्ने, लुडो खेल्ने, यस्ता मादक पदार्थ सेवन गर्ने यस्ता गतिविधिहरू बन्द गरौँ। धेरैतिरबाट मादक पदार्थ सेवन भइरहेका छन्, कति ठाउँमा भट्टीहरू सञ्चालन आइरहेका छन् भन्ने गुनासोहरू पनि आइरहेका छन्। यसलाई पनि नियन्त्रण गरौँ र गाउँलेहरू सबैजना सजग बनौँ, सबै टोलवासीहरू सजग बनौँ। कति ठाउँमा त अहिले टोल प्रवेश निषेध पनि गर्न थालिसकेको छ। दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? आज हामीले टोटल कार्यक्रम चाहिँ एकदम दुःखद कार्यक्रममा चाहिँ समर्पित गऱ्यौँ। भोलिका दिनमा तपाईँहरूका कल लिनेछौँ र यस्तो दुःखद खबरका अथवा दुःखद कार्यक्रमहरू चलाउनु नपरोस्, म यो आग्रह गर्न चाहन्छु। जति पनि हुनुहुन्छ तपाईँहरू स्टे सेफ रहनुहोला र एकदमै पूर्ण रूपमा लकडाउनलाई पालना गर्नुहोला। सुरक्षित रहनको लागि एकदमै घरमै बस्नुहोला, भिडभाडमा नजानुहोला। म यही आग्रह गर्न चाहन्छु, बिन्ती छ मेरो तपाईँहरूलाई, कोही पनि नेपालीहरू यसरी चाहिँ के अरे यसरी मृत्युको शिकार बन्नु नपरोस्, मृत्युको समाचार बन्नु नपरोस्। जति पनि अहिले क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूलाई पनि एकदमै सुरक्षित रहनको लागि म अनुरोध गर्दछु र कोरोना सङ्क्रमण हुँदैमा मरिँदैन, आत्मबल त्यसरी नघटाउँ, आत्मबल बढाउनलाई म आग्रह गर्दछु। 36 जनाले चाहिँ कोरोनालाई जितेर गइसक्नु भएको छ। जति पनि अहिले उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अग्रपङ्क्तिमा रहने सुरक्षाकर्मीहरू, त्यसै गरी स्वास्थ्यकर्मीहरू, त्यसै गरी सञ्चारकर्मीहरूलाई म सल्युट गर्न चाहन्छु। त्यसकारण तपाईँले अहोरात्र आफ्नो ज्यानलाई पनि परवाह नगरिकन जनताको ज्यान र सुरक्षा र सुसूचित गराउनको लागि लागिपर्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। जुन सिन्धुपाल्चोकको जुन दुःखद घटना घट्यो, जुन दुःखद घटना भएको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्दछु र जुन मृत आत्मा जसको मृत्यु भयो उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। दर्शकवृन्दहरू, आजको यो विशेष प्रस्तुति दुःखदायी यस प्रस्तुतिबाट मलाई प्राविधिकमा साथ दिने मनोज कुमार राईलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यसै एडिटिङमा साथ दिने हिमाल साउदलाई पनि धन्यवाद दिन चाहन्छु र मलाई ल्याउन लान सहयोग गर्ने अशोक खड्कालाई पनि धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै अन्तिम आग्रह गर्दछु, कृपया तपाईँहरू घरबाट बाहिर ननिस्किनुहोस्, एकदम सुरक्षित रहनुहोस्, जीव धनको सुरक्षा गर्नुहोस्, आफ्नो आफ्नो ख्याल गर्नुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। तपाईँहरूको बाँकी पल शुभ रहोस्, सधैँ सकारात्मक सोचको विकास होस्, यही भन्न चाहन्छु। आजको यस प्रस्तुतिबाट म समन अधिकारी बिदा लिन चाहन्छु। नमस्ते।